लाइन हटाउने भनेर भनेको थिएँ, मैले त्यसलाई पछि करेक्सन पनि गरेको छु। लाइन हट्दो रहेनछ, घट्दो मात्र रहेछ।
टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत, जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप।
तिनै तहको सरकारले झन्डै 31 अरब रुपियाँ यो नागरिकलाई सेवा दिन भनेर खर्च गरेको स्थिति छ।
समितिबाट गएको निर्देशन त मन्त्रीको लागि होइन, स्वास्थ्य मन्त्रालयको लागि हो।
पहिला उपचार पाउनु पर्यो, उसले पैसा नभइकन उपचार पाउने कुराको नगरौँ मौलिक हो भने तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, पैसा सोध्दैन, पहिला उसको उपचार हुन्छ।
एउटा परिवारलाई 5 लाख दिने अवस्था बनाउनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ।
कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर, होइन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन?
सुरुवात भएको छ, तपाईँको कार्यकालमा अगाडि बढाउनु होला, हामी सपोर्ट गर्न तयार छौँ।
पिसाब टेस्टको कहीँ 50 रुपियाँ लिइरहेको छ, कहीँ 300सम्म लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा भइरहेको छ, कहीँ 2500सम्म भइरहेको छ।
पहिलो कुरा त स्वास्थ्य नै हो नि, मान्छे स्वास्थ्य छैन भनेदेखि अरू के गर्न सक्छ र, केही सोध्नै सक्दैन।
डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ, यसको अपडेट के छ?
गङ्गालाल अस्पतालमा हामीले यो मुटुरोग विशेषज्ञ उत्पादन गर्न सकेनौँ भने अबको 4-5 वर्षमा त्यो सेवा बन्द हुने स्थिति छ।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
पहिलो कुरा चाहिँ म यहाँ के जानकारी दिन चाहन्छु भने स्वास्थ्य मन्त्रालयको तर्फबाट समितिलाई ब्रिफिङ गरिएको सायद यो तेस्रो पटक हो। तेस्रो 3 पटक भयो। हामीले स्वास्थ्य मन्त्रालयले के के गर्न सक्छ, के के हो त क्षेत्र अधिकारहरू, के के योजना छन् भन्ने ब्रिफिङ चाहिँ यो 3 पटक हामीले समितिले सुनिसक्यौँ र हामीले लगभग 3-4 पटक, 4 पटकसम्म त स्वास्थ्य समितिबाट स्वास्थ्य मन्त्रालयलाई निर्देशन गएको छ, केही कामहरू गर्नुहोस् भनेर निर्देशन दिएका छौँ। अब यो हरेक पटक ब्रिफिङ हुने, हरेक पटक त्यही कुरा दोहोरिरहने, मन्त्रीज्यूहरू फेरिरहने र त्यही कुरा चाहिँ समितिले दोहोऱ्याइरहनु पर्दाखेरि समितिको समयको चाहिँ अलिकति हेक्का पनि राखिदिनु हुन अनुरोध गर्दै म एउटा इन्स्टिट्युसनल मेमोरीमा तपाईँहरूले होमवर्क गरिराख्नु भएको चाहिँ मैले देखिनँ। अघिल्लो पटक अरू नै मन्त्रीज्यू हुँदाखेरि पनि यो समितिबाट गएको निर्देशन त मन्त्रीको लागि होइन, स्वास्थ्य मन्त्रालयको लागि हो। त्यसलाई चाहिँ इन्स्टिट्युसनल मेमोरीको रूपमा लिएर त्यसलाई उत्तराधिकारी आफ्नो कर्तव्य ठानेर समितिमा आउने हरेक बैठकमा चाहिँ ब्रिफिङ गर्दाखेरि अघिल्ला निर्देशनहरूमा के कसो काम भयो त भन्ने किसिमको ब्रिफिङ पनि समितिमा गरिदिनु हुन म आग्रह गर्दछु। जस्तै हामीले त्यहाँनिर केही निर्देशनहरू दिएका थियौँ। एक वर्ष 1.5 वर्ष अगाडि, लगभग 1.5 वर्ष हुन लाग्यो, त्यो हामीले डायलाइसिस गर्नुपर्ने मृगौला पीडितहरूको लागि सहज स्वास्थ्य पहुँच उपलब्ध गराउन चाहिँ आवश्यक व्यवस्था मिलाउनुहोस् भनेको थिएँ, यसको अपडेट के छ? स्पेसलाइज बर्न सेन्टरको विकास गर्न किर्तिपुर बर्न अस्पताललाई जनशक्ति सम्पन्न बनाउन वेल इक्विप्ड गर्नको लागि चाहिँ पहल गर्ने भनेर त्यो बनाउने नै भनेर यहाँबाट गएको निर्देशनमा त्यसको काम के भइरहेको छ? आत्महत्याको कारण पहिचान गरेर मेन्टल हेल्थ रिलेटेड प्रोग्रामहरू चाहिँ कन्डक्ट गर्नुपर्ने भयो। किन भन्दाखेरि नेपालमा साउथ इस्ट एसियाको सबैभन्दा बढी आत्महत्या मृत्यु दर छ। 17देखि 19 जना मृत्युवरण गरिराख्नु भएको छ प्रत्येक दिन। भनेपछि यति धेरै आत्महत्या मृत्युदर हुँदै गर्दाखेरि समितिले नै यसलाई गम्भीर रूपमा निर्देशनको रूपमा अगाडि बढाइसकेको हकमा स्वास्थ्य मन्त्रालयको अपडेट के छ? त्यसै गरिकन ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम चाहिँ फ्री हुनुपर्छ भनेर हामी स्वयं नै, म आफू राज्य मन्त्री हुँदै गर्दा एकदमै थोरै 19 दिन मात्र बसियो त्यो बेलामा र त्यहाँ स्वास्थ्य मन्त्रालयका विभिन्न निकाय र महाशाखाहरूसँग समन्वय गरेर हामीले चाहिँ यो नेसनल पोलिसीमा नै ल्याउन सक्यौँ। र ब्रेस्ट क्यान्सर स्क्रिनिङ प्रोग्राम, स्तन क्यान्सरको चाहिँ परीक्षण सम्पूर्ण देशभरि, हाम्रो देशभरिका सम्पूर्ण महिलाहरूको लागि चाहिँ निशुल्क व्यवस्था हुनुपर्छ भनेर नीति कार्यक्रममा आयो। गत वर्ष बजेटमा परेको थिएन, यो वर्ष चाहिँ हामीले पटक पटक पत्राचार पनि गऱ्यौँ र समन्वय मार्फत चाहिँ केही रकम छुट्टिएको पनि थियो, बजेटमा आएको छ लगभग 3.5 करोड जस्तो लाग्छ मलाई। 3.5 करोड बजेट छुट्टिँदै गर्दाखेरि आजसम्म यो काम कारबाही कहाँ पुग्यो? स्तन क्यान्सर स्क्रिनिङ प्रोग्रामको लागि कहाँ कहाँ म्यामोग्राम मेसिन इन्स्टल भयो, म्यामोग्राम मेसिन इन्स्टल भयो कि भएन, डिपार्टमेन्टहरू खोलियो कि खोलिएन, सेन्टर्सहरू चाहिँ चलाउन सुरु भयो कि भएन भनेर पनि म अपडेट माग्न चाहन्छु। त्यसै गरिकन अस्पतालहरूमा अत्याधिक चाप हुने कारणले ई टिकेटिङको व्यवस्था गर्नु भन्ने किसिमका पनि यहाँबाट केही सुझावहरू गएको थियो समिति मार्फतबाट आधिकारिक रूपमा, त्यसको पनि म अपडेट माग्न चाहन्छु। कहाँ कहाँ चाहिँ हामीले ई टिकेटिङ सुरु गऱ्यौँ? वीर अस्पताल र ट्रमा सेन्टरमा मात्र लागू भए पनि भएन, देशभरि चाप हुने अस्पतालहरूमा यो लागू भयो कि भएन, म यो पनि सोध्न चाहन्छु। यसै गरिकन अरू थुप्रै निर्देशनहरू थिए। अब यो एउटै कुरामा तपाईँहरूले सबै आजसम्म समितिले दिएको निर्देशनको कपी तपाईँहरूसँग छ कि छैन, त्यसको अपडेट लिएर आउनु भएको छ कि छैन, त्यसको अपडेट दिनको लागि म अनुरोध गर्न चाहन्छु। साथै केही अन्य विषयहरू पनि छन्, जस्तै नेपालमा रक्त सञ्चार गराउने होइन, रक्त सञ्चार हाम्रो ब्लड ट्रान्सफ्युजन रिलेटेड कुनै पनि विषयमा हामीले नेपाल रेड क्रस सोसाइटीलाई सम्झन्छौँ र नेपाल रेड क्रस सोसाइटीमा भएको अत्याधिक भ्रष्टाचारको विषय छताछुल्लो रूपले बाहिर आइसकेको छ। 17वटा प्रतिवेदन बनेको छ। यो मैले संसदमा पनि यो विषय उठाएको थिएँ। अब 18औं पटक छानबिन कुर्या हो त हामीले। समाज कल्याण परिषद अन्तर्गत बनेको छानबिन समितिले असार 5 गते महिला बालबालिका मन्त्रालयलाई प्रतिवेदन बुझायो। महिला बालबालिका मन्त्रालयले खुद लेटर लेखेर, मसँग यो लेटरको कपी पनि छ, असार 19 गते गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय, मैले आज भइरहेको छलफलमा स्वास्थ्य मन्त्रालय उपस्थित भएको कारणले स्वास्थ्य मन्त्रालयलाई पनि यो सम्बन्धी प्रतिवेदनसहित चाहिँ पत्राचार गरेको छ, आवश्यक काम कारवाही गर्नु भनेर। र श्रावण 3 गते अख्तियार दुरुपयोग अनुसन्धान आयोगले पनि कारवाहीको प्रक्रिया अगाडि बढाउनु भनेर पत्राचार गरेको छ। अब यो 2 महिना भइसक्यो, आजसम्म नेपाल रेड क्रस सोसाइटी जसले रगतमा भ्रष्टाचार गरिरहेको छ, यसको काम कारवाहीको दायरामा किन ल्याउन सकिरहेको छैन? र आजसम्म स्वास्थ्य मन्त्रालयसँग त्यो छानबिन समितिको प्रतिवेदन हुँदा हुँदै पनि सार्वजनिक किन गरिएको छैन? त्यो प्रतिवेदन तत्कालै सार्वजनिक गर्नको लागि म अनुरोध गर्न चाहन्छु। किनभने स्वास्थ्य यो नेपाल रेड क्रस सोसाइटीले भक्तपुरमा जग्गा खरिद र भवन निर्माणमा 2,09,58,892 भ्रष्टाचार भएको खुलेको छ। ब्लड ब्याग खरिद गर्नको लागि जुन कम्पनीबाट टेन्डर खोलिएको थियो त्यसबाट नलिएर टेन्डर फेल भएको कम्पनीबाट जिल्ला मार्फत, जिल्लाको कार्यालय मार्फत चाहिँ टेन्डर लिएको छ तोकिएको भन्दा बढी मूल्यमा। यस्तो किसिमको भ्रष्टाचार हुँदै गर्दा स्वास्थ्य मन्त्रालय चुप रहेर मूक दर्शक बनेर बस्न मिल्दैन। नेपालमा अहिलेसम्म क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर छैन, रक्त सञ्चार केन्द्र छैन र लायन्स क्लबले 8 वर्ष अगाडिदेखि हामी नेपालमा क वर्गको ब्लड ट्रान्सफ्युजन सेन्टर खोल्छौँ भनेर चाहिँ स्वास्थ्य मन्त्रालयलाई पटक पटक अनुरोध गरेको छ। यो हाम्रो राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला अन्तर्गत चाहिँ ब्लड इराडिएटर मेसिन नेपालमा छैन, उनीहरूसँग छैन भनेर चाहिँ अनुमति नदिएको रहेछ। यो ब्लड इराडिएटर मेसिन लगभग 6 करोड पर्ने मेसिन चाहिँ नेपालमा भित्र्याउनको लागि G2G सम्झौता आवश्यक पर्दो रहेछ। त्यो G2G को लागि चाहिँ स्वास्थ्य मन्त्रालयको समन्वय आवश्यक पर्यो। त्यसको लागि पटक पटक चाहिँ त्यो निकायले स्वास्थ्य मन्त्रालयसँग पत्रचार गरेको छ, अनुरोध गरेको छ, अनुनय विनय गरेको छ। म स्वयं आफैले पनि संसदमा यो विषय उठाएको थिएँ, तर यसको अपडेट चाहिँ मैले पाइनँ। यसको अपडेटको लागि म अनुरोध गर्न चाहन्छु। भइसक्यो, भएको छ छैन भनेर म अपडेट माग गर्दछु। त्यसै गरिकन स्वास्थ्य संस्था सञ्चालन सम्बन्धी मापदण्ड 2077 को दफा 70 घ मा के लेखिएको छ भने स्वास्थ्य संस्था तथा अस्पतालहरूले अनिवार्य रूपमा विपन्न नागरिकको हकमा चाहिँ 10% बेड छुट्याएर निशुल्क उपचार गराउनुपर्छ भनेको छ। यो काठमाडौँ महानगरले केही हदसम्म लागू गरेको जस्तो देखिन्छ, तर नेपालभरि भएका सम्पूर्ण अस्पतालहरूमा यसको कार्यान्वयनको अवस्था के छ? एकदमै धेरै गुनासोहरू आएको छ। यसलाई डिजिटलाइज गरेर रेकर्ड किपिङ अभिलेखीकरण सहित यसको सुनिश्चितता गर्नको लागि स्वास्थ्य मन्त्रालयले के पहल गरिरहेको छ, संसदमा पनि पटक पटक उठिरहेको विषय हो। स्वास्थ्यकर्मी परिचालन तथा सरुवा सम्बन्धी मापदण्ड बनाई लागू गर्नु भनेर पनि हाम्रो स्वास्थ्य समितिबाट नै निर्देशन गएको थियो स्वास्थ्य मन्त्रालयलाई, यो सम्बन्धी के भइरहेको छ। किनभने स्वास्थ्यकर्मीहरूको हकमा के भइरहेको छ भने कोही स्वास्थ्यकर्मीहरू, अब मैले डाक्टरको मात्र हकमा भनिनँ, नर्सहरू, प्यारामेडिक्सहरू, उहाँहरू स्वास्थ्यकर्मी, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म काठमाडौँमै काम गरिराख्नु भएको छ, कोही स्वास्थ्यकर्मीहरू चाहिँ वर्षौँसम्म उहाँहरू घरभन्दा धेरै टाढा सेवा सुविधा नभएको ठाउँमा खटिएर दिन रात दुर्गम ठाउँमा गएर पोस्टिङ गरिराख्नुपर्ने अवस्था छ। यो चाहिँ सबैको लागि एउटा नियममा ल्याएर मापदण्ड नै बनाएर सरुवा गर्ने चाहिँ प्रणाली विकास गर्नुपर्छ भनेर अघिल्लो पटकको बैठकमा पनि यहाँ छलफल भएको थियो, समितिबाट निर्देशन भएको थियो। त्यसको कार्यान्वयनको अवस्था के छ, कहाँ पुग्यो, मापदण्ड बन्यो कि बनेन भनेर म सोध्न चाहन्छु। त्यसै गरिकन अहिले पछिल्लो समय पत्रपत्रिकाहरूमा आइरहेको न्युज अनुसार र हामीले देखिरहेको एडभर्टिजमेन्टहरूको आधारमा पनि यो अनियन्त्रित रूपमा चाहिँ न्युट्रास्युटिकल्सहरू, पोषण परिपूरक, डाइट सप्लिमेन्ट भन्ने, ओमेगा 3 को क्याप्सुलहरू दिने होइन, विभिन्न अन्य क्याप्सुल्सहरू चाहिँ अब जन्डिसको लागि, दीर्घरोगको लागि, हर्मोन बढाउनको लागि, शरीरका अङ्गहरू सानो ठुलो बनाउनको लागि यस्ता यस्ता किसिमका चाहिँ कस्मेटिक्स प्रडक्टहरू र अनियन्त्रित रूपले यो चाहिँ न्युट्रास्युटिकल्सहरू चाहिँ एकदमै महँगो शुल्कमा दर्ता पनि नभएको, अझै औषधि स्वास्थ्य विभागमा दर्ता पनि नभएका औषधिहरू चाहिँ मार्केटमा प्रिस्क्राइब भइरहेका छन् र त्यो प्रिस्क्रिप्सनको आधारमा चाहिँ वितरण बिक्री भइरहेका छन् भन्ने कुरालाई चाहिँ स्वास्थ्य मन्त्रालयले कसरी नियमन गरिरहेको छ, कतिलाई नियमन गर्यो, कति कारवाहीको दायरामा परे भनेर म सोध्न चाहन्छु। यसको गुणस्तरको परीक्षण कसले गरिरहेको छ? नेपाल मेडिकल काउन्सिलले पनि न्युट्रास्युटिकल्स चाहिँ कुनै विशेष परिस्थिति बाहेक चाहिँ प्रिस्क्राइब गर्न पाइँदैन भनेर पनि भनेको छ है। यो विभिन्न उसमा आइरहेको विषय छ। नेपाल मेडिकल काउन्सिलले यो सम्बन्धी निर्णय पनि गरेको छ मलाई जस्तो मलाई लाग्छ। औषधि स्वास्थ्य विभागले पनि यस सम्बन्धी केही भनेको छ, तर यसको काम प्रक्रिया कारवाही कहाँ पुगेको छ? बजारमा हामीले कपाल उमार्ने तेल भनेर, शरीर मालिस गर्ने तेल भनेर, दाँत चम्काउने तेल भनेर होइन, त्यसै गरिकन शरीरका विभिन्न अङ्गहरू चाहिँ सानो ठुलो बनाउने किसिमका औषधिहरू भनेर अनियन्त्रित रूपमा अनलाइन सपिङ भइरहेको छ, बिक्री भइरहेको छ। यसको नियमन गर्न पर्छ कि पर्दैन? यसको यो विभिन्न औषधिमूलक रासायनिक पदार्थहरूको प्रयोगले आम नागरिकको स्वास्थ्यमा पर्न सक्ने प्रभावको जिम्मेवारी को, जिम्मा कसले लिने भनेर म प्रश्न सोध्न चाहन्छु। विभिन्न यो इन्टरनेसनल जर्नल्सहरू, Medscape, Medical News, Annals of International Medicine होइन, यस्ता किसिमका इन्टरनेसनल जर्नलहरूले पनि योलाई चाहिँ प्रयोग नगर्नुहोस् भनेर भनेको छ। नेपालमा चाहिँ अझ अनियन्त्रित रूपमा चाहिँ यसको प्रयोग भइरहँदा यसले चाहिँ हृदयघातसम्मको स्थितिहरू आइरहेको, क्यान्सरहरूको टक्सिन्सहरू रिलिज गरिरहेको भन्ने देखिएको छ भन्न चाहन्छु। अर्को कुरा चाहिँ के भन्दाखेरि संसदमै उठाइसकेको विषय हो यो राष्ट्रिय स्वास्थ्य नीति 2076 को बुँदा 6.6.4, बुँदा नम्बर 6.6.4 ले चाहिँ के भनेको छ भने सबै तह र प्रकारका अस्पताल र स्वास्थ्य संस्थाहरूमा चाहिँ जुन सेवा दिइन्छ त्यो सेवाको चाहिँ शुल्क निर्धारण गर्नुपर्छ, वर्गीकृत आधारमा शुल्क निर्धारण गरिनुपर्छ भनिएको छ। र त्यसै नीतिमा चाहिँ नागरिक बडापत्र बनाएर कुनै पनि स्वास्थ्य संस्थाले के के सेवाहरू दिइरहेको छ त्यसलाई चाहिँ स्पष्ट रूपले नागरिकले देख्ने ठाउँमा चाहिँ वर्गीकरणका आधारमा त्यसलाई चाहिँ स्पष्ट रूपले राखिनुपर्छ भनेको छ। अब यो नागरिक बडापत्र कतिपय अस्पतालमा, युजली प्राइभेट हस्पिटल्सहरूमा हामीले देखिरहेका छैनौँ। इभन गभर्मेन्ट हस्पिटल्सहरूमा र प्राइभेट हस्पिटल्सहरूमा विभिन्न इन्स्टिट्युटमा मार्फत दिने सेवाहरू, स्वास्थ्य सेवाहरूको चाहिँ शुल्क निर्धारण हुनपर्छ कि पर्दैन? नेपालमा चाहिँ नुनको भाउ तोकिन्छ, सुनको भाउ तोकिन्छ, तरकारीको भाउ तोकिन्छ, पेट्रोलको भाउ तोकिन्छ, गाडी भाडाको सम्म भाउ तोकिन्छ भने स्वास्थ्य सेवाको शुल्क निर्धारण गर्न पर्छ कि पर्दैन? पिसाब टेस्टको कहीँ 50 रुपियाँ लिइरहेको छ, कहीँ 300 सम्म लिइरहेको छ, कहीँ भिडियो एक्सरेको 500मा भइरहेको छ, कहीँ 2500 सम्म भइरहेको छ, लिइरहेको छ होइन। शल्यक्रियाको कहीँ 30,000मा हुन्छ एपेन्डेक्टोमी भने कहीँ 1.5 लाखसम्म चाहिँ नागरिकको खर्च भइरहेको स्थिति छ। यो चाहिँ एकदमै निकै महत्त्वपूर्ण विषय हो। पटक पटक हामीले यो विषय उठाइरहेका छौँ। यो सम्बन्धी गम्भीर भएर म स्वास्थ्य मन्त्रालयलाई काम गर्न अनुरोध गर्न चाहन्छु र अहिले स्वास्थ्य मन्त्रीज्यू भर्खरै आउनु भएको छ, उहाँको कार्यकालमा यो चाहिँ सम्भव हुन्छ भन्ने मैले विश्वास लिएको छु। अब स्वास्थ्यकर्मीहरूको हकमा हजुर।
मन्त्रीज्यूले, मैले 2 मिनट म सकाउँछु, इम्पोर्टेन्ट कुरा छ। स्वास्थ्य मन्त्रालयबाट 2 सिफ्टमा चाहिँ हामी स्वास्थ्यकर्मीहरू परिचालन गर्छु भन्दै गर्दा स्वास्थ्य मन्त्रालयसँग 2 सिफ्ट चलाउन सक्ने स्वास्थ्यकर्मी छ त? जनशक्ति छ त? दरबन्दी नबढाइकन 2 सिफ्ट कसरी चलाउन सकिन्छ? दरबन्दी कहिले खुल्नु हुँदैछ? लोकसेवा कहिले, लोकसेवा मार्फत चिकित्सकहरू कहिले लिँदै हुनुहुन्छ? जम्मा 1400-1500 जना मात्र चिकित्सक बोकेर 2000 कति सालको, 35 सालको, 2046 सालको दरबन्दीमा 2081 सालमा चलाएर हुन्छ। अनि अझै हामी 2 सिफ्टको कुरा गरिरहेका छौँ। स्वास्थ्यकर्मी एउटा स्वास्थ्य वान डक्टर वान इन्स्टिट्युसन होइन भनेको मतलब एउटा डक्टरले एउटा मात्रै स्वास्थ्य संस्थामा काम गर्न सक्ने वातावरण निर्माण गर्न के गरिरहेछ? बाध्य भएर स्वास्थ्यकर्मीहरू त अन्य अन्य अस्पतालहरू चाहर्दै हिँड्नुपर्ने अवस्था छ नि त। त्यो निर्मूल गर्नको लागि हामीले पर्याप्त रूपमा उहाँहरूको पारिश्रमिकको कुरा, सुरक्षाको कुरा होइन, सेवा सुविधाको कुरा, ड्युटी आवर्सको कुरा होइन। एउटा डक्टरले 72 घन्टा ड्युटी गर्न सक्छ, 48 घन्टा ड्युटी गर्न सक्छ, अनि उसले प्रपरली डिसिजन नलिँदा हुन सक्ने मिसह्यापको जिम्मा कसले लिने? यसको तयारी के भइरहेको छ भनेर म सोध्न चाहन्छु। स्वास्थ्य बिमालाई अलि परिपक्व, अलि परिमार्जित र जनमुखी बनाउँछु भनेर स्वास्थ्य मन्त्रीज्यूले भर्खरै भन्नुभएको छ। यो स्वास्थ्य बिमा मार्फत दिइरहेको औषधिहरूको मूल्य चाहिँ बजारमा खुद्रा रूपमा किन्न पाइने औषधिको मूल्य जुन फार्मेसीबाट लिन पाइन्छ त्योभन्दा बढी मूल्यमा चाहिँ स्वास्थ्य बिमा कार्यक्रमले दिन मिल्छ? मैले संसदमा नै एउटा इपोफिट नामक औषधि देखाएर भनेको थियो, त्यो बजारमा फार्मेसी मार्फत किन्दाखेरि 800 रुपियाँमा पाउँदो रहेछ, तर स्वास्थ्य बिमा मार्फत त्यसको मूल्य तोकिएको छ 1405 रुपियाँ। भनेपछि स्वास्थ्य बिमाको 1 लाख रुपियाँ मात्र दिनुभएको छ होइन, बिमाको सिलिङ 1 लाख रुपियाँ छ, त्यसले पर्याप्त भइरहेको छैन। अझै त्यो रकमलाई पनि बाहिर पाउने औषधिभन्दा महँगो शुल्क लिएर यसरी स्वास्थ्य बिमित बिरामीहरूलाई चाहिँ अन्याय गर्न मिल्छ? मिल्दैन। त्यो कारणले स्वास्थ्य बिमा मार्फत प्रदान भइरहेको सम्पूर्ण औषधि तथा स्वास्थ्य सेवाहरूको चाहिँ हुन्छ, म सकाइहालेँ सहज।
फेरि
स्वास्थ्य बिमा मार्फत प्रोभाइड गरिरहेको सम्पूर्ण स्वास्थ्य सेवा र यो स्वास्थ्य सम्बन्धीका औषधिहरूको चाहिँ लिस्ट गरेर त्यसलाई कम्पेयर गरेर एउटा आधिकारिक रूपमा नै नागरिकको इन्फर्मेसनमा आउने गरिकन त्यसलाई चाहिँ उ गरियोस् भनेर भन्न चाहन्छु। साथै यो जुन रिफरलको सिस्टम एकदमै झन्झटिलो छ स्वास्थ्य बिमा, प्रत्येक हप्ता रिफरल लिएर आउनुपर्छ। कोही डडेलधुरामा छ भने त्यो बिरामीले अस्थायी ठेगाना यहाँ काठमाडौँमा बसेर जचाइरहेको छ भने प्रत्येक हप्ता उसले चाहिँ सम्बन्धित वडा तथा नगरमा गएर, पालिकामा गएर रिफरल लिएर आउनुपर्छ। त्यो सम्भव छ? किडनी डायलाइसिस गरेको बिरामी प्रत्येक हप्ता डायलाइसिस गर्नुपर्छ, त्यो सम्भव छ? त्यसको रिफरल सिस्टम चाहिँ रिफर गर्नु नपर्ने र बिमा लागू भएका सम्पूर्ण अस्पतालहरूमा चाहिँ उपचार पाउने व्यवस्था हामीले राख्नुपर्छ। त्यसलाई रेकर्ड सिस्टम बनाउने हो कि डाटा सिस्टम प्रपर बनाउने हो कि त्यो चाहिँ मन्त्रालयको होमवर्कको विषय भयो। अब थुप्रै विषयहरू थिए, म अर्को चरणको बैठकहरूमा राख्दै गरौँला। लास्टमा एउटा कुरा भन्न चाहन्छु, WHO अन्तर्गत, विश्व स्वास्थ्य सङ्गठन अन्तर्गत चाहिँ digital framework of health sector of Nepal भनेर टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। भनेको मतलब नेपालको लागि, नेपालको हेल्थ सेक्टरको लागि चाहिँ डिजिटल फ्रेमवर्क बनाउने टास्क फोर्स बनाएर काम भइरहेको रहेछ। तर नेपालकै लागि बनिरहेको यो फ्रेमवर्कमा चाहिँ नेपालको तर्फबाट कोही पनि स्वास्थ्यकर्मी तथा विज्ञहरू नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभएको रहेनछ। यो किन भयो? यो यसमा चाहिँ स्वास्थ्य मन्त्रालयले चासो राख्नुपर्छ कि पर्दैन? यो पनि मैले यहाँ यति प्रश्नहरू राख्दै म अन्य बैठकहरूमा चाहिँ थप कुरा राखौँला। हस्, धन्यवाद र फेरि पनि शुभकामना।
सचिवज्यूले केही विषयहरू राख्नुभएको छ। अलिकति युवा जोस जाँगर लिएर जानुभएको हुँदाखेरि माननीय मन्त्रीज्यूको सफल कार्यकालको म शुभकामना व्यक्त गर्न चाहन्छु। आशा गरेका छन् तपाईँको कार्यकालले केही न केही स्वास्थ्य क्षेत्रमा विगतको परम्परागत स्थितिलाई केही न केही ब्रेक थ्रु गर्नुहुन्छ भन्ने कुरामा त्यो आशालाई चाहिँ विश्वास र परिणाममा व्यक्त गर्नको निम्ति पनि हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। अब यो अलिकति संक्षिप्त रोगहरूको अहिलेको स्थितिको बारेमा यहाँ ब्रिफिङ गर्नुभएको छ, तर अब फेरि पनि यो बिमाको कुरा गर्नुभयो माननीय मन्त्रीज्यूले। अब बिमा सहज रूपमा अस्पतालमा उपचार गर्ने पेसेन्टले जो गरिब छ प्राप्त गर्न सकेको छैन, निकै दुःख छ। अनि डक्टरले के भन्छ भनेदेखि यो औषधि तपाईँ आफै ल्याउनुहोस् भन्छ, ऊ बाहिर जान्छ, महँगो छ औषधि। म गएर भोगेको पीडा म यहाँहरूलाई राख्न खोजेको। अब 1 लाख तपाईँहरूले पाउनुहुन्छ नि त बिमा भनेर हामीले भन्छौँ, तर यति धाएको हुन्छ बिचरा गाउँको किसान, धेरै मेसोमेले पनि छैन। यसको निम्ति माननीय मन्त्रीज्यू, गाउँबाट वा सबै प्रक्रिया नबुझेको चाहिँ एउटा नागरिक चाहिँ अस्पतालमा उपचार गर्न आउँदाखेरि राज्यले फास्ट ट्र्याकमा सेवा सुविधा, राज्यले निर्णय गरेको चाहिँ सेवा सुविधा प्राप्त गर्ने तरिका बोझिलो, झन्झटिलो, थाहै नपाउने, निकै घुमाउरो छ। यसलाई सहज बनाउनको निम्ति म अनुरोध गर्न चाहन्छु। अब निरपेक्ष गरिबीको रेखामुनि भएका हाम्रो चाहिँ संविधानमा स्वास्थ्यलाई मौलिक हकको रूपमा लेखेको छ र निरपेक्ष गरिबीको रेखामुनि रहेकाहरूले पनि त्यो प्रमाणपत्र प्राप्त गर्दै गएका छन्। जसको स्रोत छैन, आम्दानी छैन, जसलाई उपचार नगरी हुन्न। इमर्जेन्सी वार्डमा चाहिँ त्यस प्रकारको पेसेन्ट आएर बस्यो भने पैसा छैन भनेदेखि चाहिँ निकै रुवाबासी, निकै चाहिँ दर्दनाक चाहिँ पीडाको बिचबाट अहिले पनि गुज्रिनु परेको छ माननीय मन्त्रीज्यू। त्यसो भएको हुँदाखेरि अलिकति चाहिँ सहजतापूर्वक चाहिँ हाम्रा यिनी यिनी अस्पतालमा यो यो प्रकारको चाहिँ सेवा सुविधा छ भनेर उसले पहिला उपचार पाउनु पर्यो। उसले पैसा नभइकन उपचार पाउने कुराको नगरौँ मौलिक हक हो भने। तपाईँ युरोपमा जानुहोस्, अमेरिकामा जानुहोस्, पैसा सोध्दैन, पहिला उसको उपचार हुन्छ, अनि उसको चाहिँ बिमा छ कि छैन, उसले तिर्न सक्छ कि सक्दैन भन्ने कुरा पछि भेरिफिकेसन हुन्छ। हामी कहाँ त्यो सिस्टम चाहिँ अगाडि बढाउनको निम्ति तपाईँलाई कोसिस गर्नुभएको छ, म हार्दिक अनुरोध पनि गर्न चाहन्छु। त्यो छैन अहिले पनि चाहिँ दुःख पाइरहेका छन्। र अस्पतालको अगाडि धेरैजसो दोकानै दोकान छन्, व्यवसाय गर्ने साथीहरू मैले विरोध गरेका होइन। र निःशुल्क पाउने भनेको त्यो औषधि जो तोकिएको छ त्यो औषधि चाहिँ हस्पिटलको भित्र पसलमा हुँदैन, बाहिर चाहिँ पसलमा नकिनिकन दिँदैन, डाक्टरले योले भन्छ, अनुगमन गर्नु होला। अनि त्यो चाहिँ अस्पतालको अगाडिपट्टि भएका चाहिँ अरू थुप्रै फरक प्रकृतिका पसलहरू र ती मेडिकलसित सम्बन्धित पसलहरूको अनुगमन गर्नु होला, गन्जागोल। त्यसपछि अस्पताल परिसरभित्रको फोहोरको व्यवस्थापन, अरू धेरै अर्थले पैसा दिएन ऊ दिएन भन्ने कुरा होला। वीर हस्पिटलको ब्याक साइड गएर हेर्नुहोस्, अहिले पनि म उपचार गर्न त्यहीँ जान्छु, अहिले पनि त्यहाँ चाहिँ कमसेकम अस्पतालभित्र पसिसकेपछि त हिजोभन्दा केही सुधारिएको छ। फेरि सबै कुरा मैले नेगेटिभ कुरा गर्न खोजेको होइन, तर अस्पतालभित्र पसिसकेपछि त चाहिँ सफा सुग्घर हुनु पऱ्यो नि, बिरामी चाहिँ मनोवैज्ञानिक रूपमा पनि म यहाँ आएँ निको हुन्छ भन्ने खालको हुनु पऱ्यो नि। त्यो कुरा चाहिँ केन्द्रीय अस्पताल वीर अस्पतालमा समेत त्यो प्राप्ति नहुनु भनेको अनुगमनको चाहिँ क्षेत्र हाम्रो निकै कमजोर छ। टोयलेट भद्रगोल हुन्छ त्यहाँ, एकदम त्यहाँ चाहिँ गन्जागोल हुन्छ। यी कतिपय कुराहरूमा माननीय मन्त्रीजी र सम्बन्धित मन्त्रालयका यहाँहरूको चाहिँ ध्यान जाओस् भन्ने म यहाँ राख्न चाहन्छु। अब अहिले पनि यहाँ प्रसङ्गवश कुरा चल्यो, राज्यले निर्माण गर्ने भनिएका वार्डका चाहिँ चौकीहरू, त्यसलाई तपाईँहरूको भाषामा जे भन्ने भन्नु होला, वार्डको चौकी, त्यसपछि पालिकामा 5, 10 र 15 शैय्याको अस्पताल, अनि त्यसपछि चाहिँ प्रदेशले सञ्चालन गर्ने माननीय मन्त्रीले 3 तहको सरकार एउटै हो भनेर कुरा राख्नुभएको छ। त्यसपछि चाहिँ सङ्घले हेर्ने, खास गरी टिचिङ अस्पतालहरू जसको चाहिँ टिचिङ पढाइ सम्बन्धी कुरा शिक्षाले हेर्ला, म्यानेजमेन्ट सम्बन्धी स्वास्थ्यले हेर्ने हो, मैले बुझेको त्यही हो। र ती पनि धेरै छन् र प्रतिष्ठानहरू पनि, टिचिङ हस्पिटलको साथसाथै प्रतिष्ठानहरूको म्यानेजमेन्टको कुरा पनि स्वास्थ्यले हेर्छ। मैले यो कुरा यहाँलाई किन राख्न खोजेको भनेदेखि त्यहाँबाट उत्पादित जनशक्तिको बारेमा चिकित्सा शिक्षा आयोग र तपाईँहरूको बिचमा हामीलाई चाहिँ स्पष्ट डेटा दिनुहोला समझदारी गरेर। उहाँहरूले चाहिँ आवश्यक जनशक्ति उत्पादन गरे भन्नुभएको छ, देखाउनुहुन्छ हामीलाई, होइन? थुप्रै पटक जस्तो चाहिँ नर्सिङको कुरा उठ्यो, यति जनशक्ति हामीले उत्पादन गरेका छौँ, यति आवश्यक हामीले यति उत्पादन गरेका छौँ। मैले आज त्यो डेटा बोकेर ल्याइनँ, म तपाईँलाई दिन्छु, उहाँले तर्क दिनुहुन्छ। कति उत्पादित जनशक्ति बाहिर गयो भन्ने कुरा पनि रेकर्ड छैन। ब्याचलर नर्स कति बाहिर गए, एमबिबिएस कति गए, एमपिजी पास गरेको एमडीवाला कति गए, पिएचडीवाला कति गए भन्ने कुरा पनि हामीसँग चाहिँ स्पष्ट डेटा छैन। तर यो 5, 10 र 15 शैय्याका गाउँमा अथवा भएका अस्पतालमा चिकित्सकहरू पाइँदैन। हाम्रो चाहिँ चिन्ता यही हो। खास गरी माननीय मन्त्रीज्यू, तपाईँहरूसित अनुरोध के हो भनेदेखि छैन त्यहाँ प्रादेशिक अस्पतालमा समेत चाहिँ डाक्टर चाहिँ तपाईँको 6 महिना बस्दैन। 10 वर्षदेखि म भुक्तभोगी छु। मेरो जिल्लाको अस्पतालको डक्टरलाई राख्नको निम्ति 5 पटक 10 पटकसम्म सायद तपाईँहरू हुँदाखेरि म कम आएँ होला, आएको आए गएको गए अनि विभिन्न बहानामा चाहिँ हुने, त्यहाँ चाहिँ खाली हुने। अब तल चाहिँ वार्डको त कुरै छोडिदिनुहोस्, वार्डमा त काम चलाउ मात्रै छ, कोही पनि जाँदैन। त्यसो भएको हुँदाखेरि मैले यो अलिकति राख्न किन खोजेको भनेदेखि जनतालाई सेवा दिनुको निम्ति स्वास्थ्य चौकी छ भने त्यहाँ चिकित्सक हुनु पर्यो, चिकित्सक हुनु पर्यो। अर्थले कहीँ कतै केही सहमति अप्ठ्यारो पारो भनेदेखि चाहिँ भन्नुहुनेछ। अनि त्यसपछि कति जनशक्ति उत्पादन गर्ने हो, चिकित्सा शिक्षा आयोगको चाहिँ सहअध्यक्ष स्वास्थ्य मन्त्रालय मन्त्रीजी हुने भएको हुँदाखेरि हाम्रो अनुरोध के हो भनेदेखि ऐन हामीले पनि बुझेका छौँ, तर पाएक पर्ने ठाउँमा पिसिए नर्सिङ पढ्न दियो भन्दा उहाँहरू मान्नुहुन्न। माननीय मन्त्रीज्यू, केही नेपाली संशोधनमा त्यो चाहिँ हल गरिदिनुहोस्, अल्झेर बसेको छ, आधा घन्टा पुगिन्छ हिँडेर, त्यहाँ चाहिँ त्यो ऐनले तोकेको 100 बेडको अस्पताल छ, त्यहाँ पढाउनुहोस् भन्दा उहाँहरूले दिनुहुन्न स्वीकृति। यो त हल गरिदिनु पऱ्यो नि। अनि उहाँले कानुनको मात्रै कुरा गरेर, यो दुनियाँमा संसारमा काहीँ पनि छैन, कानुनको कुरा गरेर विद्यार्थीले पढ्न नपाउने। मैले अलिकति यो सङ्केत किन गर्न खोजेको भने यस्ता कतिपय कुराहरूमा स्वास्थ्य मन्त्रालयको पनि अलिकति ध्यान जाओस् र मौलिक हकको रूपमा नागरिकले प्राप्त गर्ने स्वास्थ्य सेवाका राज्यले तोकेका कुराहरू पाउनुपर्छ र निरपेक्ष गरिबीको रेखामा रहेकाहरू मैले दोहोऱ्याएर भने उपचार पाउनुपर्छ। र चाहिँ अस्पताल जो भनिएको छ कोही ठाउँमा बनाउने, सचिवजीले भन्नुभयो कोही ठाउँ नबनाउनु भयो भने अन्याय हुन्छ, नबनाए पालिका अन्याय हुने भयो नि। कि त त्यो राज्य र सरकारले घोषणा गर्नुहुन्थेन, घोषणा गरेपछि बजेट छैन भने होइन किस्ताबन्दी गर्नु पऱ्यो नि त। 6743वटा किस्ताबन्दी यो सालमा यतिवटा बनाइन्छ, यो सालमा यतिवटा बनाइन्छ। पालिकाका चाहिँ स्रोत सुनिश्चितता चाहिँ अर्थले चाहिँ कहीँ के भने त्यसलाई क्लियरेन्स गरेर पहिलो कुरा त स्वास्थ्य नै हो नि, मान्छे स्वास्थ्य छैन भनेदेखि अरू के गर्न सक्छ र, केही सोध्नै सक्दैन। त्यसो भएको हुँदाखेरि आमाको कोखबाट जन्मेको बच्चा जन्मिसकेपछि भए आमा सुत्केरी भएर लानु पऱ्यो भने पनि ती चाहिँ जहाँ जनताको वार्ड छ त्यहाँ चाहिँ स्वास्थ्य चौकी हुनुपर्छ। यी कतिपय कुराहरूमा अलिकति चाहिँ हामीले दिगो विकास लक्ष्य बनाएका 30सम्ममा स्वास्थ्य मन्त्रालयले कार्ययोजना बनाएको छ, मैले नि हेरेको थिएँ, प्रचुर छैन। 30सम्ममा नेपालको स्वास्थ्य सेवा हामी अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा यहाँ पुर्याइन्छ भन्ने कुरा माननीय मन्त्रीज्यू सुरुवात भएको छ, तपाईँको कार्यकालमा अगाडि बढाउनु होला, हामी सपोर्ट गर्न तयार छौँ।
हामीलाई मन्त्रालयको तर्फबाट भए गरेका विषयहरू प्रस्तुत गर्ने जुन अवसर प्रदान गर्नुभयो त्यसका निम्ति समिति सभापति र सम्पूर्ण समितिप्रति हामी हार्दिक आभार प्रकट गर्न चाहन्छु। खास गरी अघि सभापतिज्यूले भन्नुभएको जस्तै यो आम नागरिकसँग जोडिएको नागरिकका सरोकारहरूलाई सरकारको तर्फबाट सम्बोधन गर्ने मन्त्रालय हो। स्वास्थ्य निश्चित रूपमा यो एकदमै संवेदनशील क्षेत्र हो। यसलाई प्रभावकारी बनाउने, स्वास्थ्य सेवालाई प्रभावकारी ढङ्गले प्रवाह गर्ने विषय यो मन्त्रालयसँग जोडिएको हुन्छ। त्यसतर्फ हामीले विभिन्न क्षेत्रमा कामहरू सुरुवात गर्ने कोसिस गरिरहेका छौँ। अहिले चाहिँ यो पछिल्लो समय हाम्रो यो बढी जोडिएको र सावधानी अपनाउनु पर्ने विभिन्न विषयहरूमध्येमा यो चाहिँ यो सरुवा रोग, महामारी जन्य रोगहरूको बारेमा विभिन्न विषयहरू बाहिर आइरहेको छ। यसमा चाहिँ तथ्यगत अवस्था कस्तो छ भने अहिले यो डेङ्गी यसमा 6831 जना यो रोगबाट सङ्क्रमित भएको पुष्टि भएको छ। यो यसबाट 4 जना नागरिकको मृत्यु भएको समेत पुष्टि भएको छ र यो 75 जिल्लामा फैलिएको अवस्था छ। अब यसलाई हामीले नियन्त्रण गर्नका निम्ति सबै तहसँग मिलेर समन्वयात्मक ढङ्गबाट गतिविधिहरू अगाडि बढाइरहेका छौँ। यसको बारेमा मन्त्रालयको तर्फबाट अहिले हाम्रो EDCD प्रमुखज्यूले विषयहरू राख्नुहुनेछ। त्यस्तै हैजाको सन्दर्भमा पनि यो चाहिँ ललितपुरमा 51 जना, काठमाडौँमा 12 जना, कैलालीमा 8 जना, रोल्पामा 4 जना, प्युठानमा 2 जना, मकवानपुरमा 1 जना गरी जम्मा 78 जना सङ्क्रमित हुनुभएको स्थिति देखिएको छ। र त्यसपछि यो झाडा पखालाको सन्दर्भमा चाहिँ यो बाँके जिल्लाको नरैनापुर गाउँपालिकाको वडा नम्बर 3 गेल्लीमा 4 जनाको मृत्यु भएको र एकै परिवारको 3 जनाको मृत्यु भएको अवस्था छ। यसको कारण के हो पत्ता लगाउने प्रयास भइरहेको म निवेदन गर्न चाहन्छु। र त्यसपछि अहिले यो इन्सेफ्लाइटिस यसको पनि प्रकोप देखिएको स्थिति छ। खास गरी यो यसको शङ्कास्पद शङ्का गरिएको तर निश्चित नभएको बिरामीहरूको सङ्ख्या 627 रहेको भनिएको छ। त कन्फर्म भएको चाहिँ 28 जनामा देखिएको छ। 3 जनाको डेथ भएको भन्ने विषय आएको छ कैलाली र चितवनमा। त्यसरी यो नयाँ अर्को प्रकोप पनि देखिएको छ। यो सबैका बारेमा हाम्रो अहिले इडिसिडीको प्रमुखज्यूले आफ्ना कुराहरू राख्नु, मन्त्रालयको तर्फबाट विषयहरू राख्नुहुनेछ। त्यस्तै हामीले मन्त्रालयमा विभिन्न विषयहरूलाई प्रवेश गराएका छौँ। खास गरी यो सङ्घीय मन्त्रालय मातहतका विभिन्न अस्पतालहरूको सेवा सुविधालाई प्रभावकारी बनाउनका निम्ति हामीले कसरी काम गर्न सक्छौँ, त्यसमा सुरुमा मैले यो जुन यो लाइन हटाउने भनेर भनेको थिएँ, मैले त्यसलाई पछि करेक्सन पनि गरेको छु। लाइन हट्दो रहेनछ, घट्दो मात्र रहेछ। त्यसैले घटाउने, बेन्च लाइनमा सीमित गर्ने, बेन्चमा बसेर वेटिङ गर्ने स्थिति निर्माण गर्ने भनेर हामीले विभिन्न प्रयासहरू गरेका छौँ। सबैलाई अनलाइन प्रणालीमा लाने, रिपोर्ट अनलाइनमा प्राप्त हुने, त्यसपछि यो कति बेड अकुपाइड छ, कति बेडमा बिरामी हुनुहुन्छ, कति खाली छ, कति ओटी भरिएको छ, कति खाली छ, अनि यो ओटीको समय एकदमै यो 7-8 महिना पछाडि दिने, अपरेसनको समय एकदमै ढिलो दिने भन्ने कुरा पनि व्यापक रूपमा बाहिर आइरहेको छ। त्यसलाई कसरी न्यूनीकरण गर्न सकिन्छ, 2 महिनामा ल्याउन के गर्न सकिन्छ, त्यसको बारेमा खास गरी यो 2 सिफ्टको व्यवस्था यो चाहिँ भनौँ हुन त यो दैनिक कार्यावधिभित्रै पर्छ, तर पनि यसलाई व्यवस्थित गर्ने, प्रभावकारी बनाउने, यसमा चाहिँ यो डाक्टरको, स्वास्थ्यकर्मीहरूको सबैको उपस्थिति सुनिश्चित गराएर 2 सिफ्टलाई प्रभावकारी ढङ्गले कार्यान्वयन गर्ने एउटा यसमा हामीले काम गरिरहेका छौँ। अर्को EHS लाई पनि हामीले प्रभावकारी बनाउनका निम्ति काम गरिरहेको स्थिति छ र यो साधन स्रोत जुटाएर अझै तेस्रो सिफ्ट पनि सञ्चालन गर्न सकिन्छ कि त्यसको लागि हामीले गृह कार्य गरिरहेको, उपकरण र जनशक्ति थप गर्नुपर्नेछ। अब हाम्रो स्रोतले त्यसलाई थप गर्ने तत्काल स्थिति देखिएको छैन। हामीसँग उपलब्ध जनशक्ति र उपकरणहरूलाई अधिकतम कसरी उपयोग गर्न सकिन्छ भन्ने बारेमा हामीले समिति बनाएर त्यसको रिपोर्ट पनि प्राप्त भइसकेको छ। त्यसलाई कार्यान्वयन गर्ने प्रक्रियामा हामी अगाडि गइरहेका छौँ। त्यसपछि यो क्यान्सर उपचार सेवालाई विस्तार गर्ने सन्दर्भमा यसलाई सातै प्रदेशमा लाने हाम्रो प्रयास अन्तर्गत यो बीपी कोइराला मेमोरियल क्यान्सर अस्पताल भरतपुर र भक्तपुर क्यान्सर अस्पतालले बाँकी प्रदेशहरूमा, बाँकी 6वटा प्रदेशहरूमा उहाँहरूले समन्वय गरेर सातै प्रदेशमा यो क्यान्सर उपचार सेवालाई विस्तार गर्ने भनेर हामी अगाडि बढिरहेका छौँ। केही प्रदेशहरूमा अहिले काम भइरहेको छ, बाँकी प्रदेशहरूमा पनि छिटै काम हुने अनुरोध गर्न चाहन्छु। यो कैलाली स्थित गेटा अस्पतालको अन्तरङ्ग सेवा सुरु भइसकेको छ। अस्पताललाई पूर्ण क्षमतामा सञ्चालन गर्नका निम्ति प्रयास गरिरहेका छौँ। सिंहदरबार वैद्यखानालाई थप स्तर उन्नति गरी त्यहाँबाट कम्तीमा 20 किसिमका आधारभूत आयुर्वेद औषधिको उत्पादन गर्ने गरी काम सुरु गरिएको छ। यसरी उत्पादित औषधिहरूलाई स्थानीय तह र जिल्ला स्थित आयुर्वेदका स्वास्थ्य संस्थाहरूबाट वितरण गर्ने व्यवस्था मिलाउने गरी अगाडि बढिराखिएको छ। वीर अस्पतालमा सुविधा सम्पन्न जलन उपचार वार्ड सञ्चालनमा ल्याइने गरी तयारी अगाडि बढाइराखिएको छ। जलन उपचारको लागि किर्तिपुर अस्पतालसँग सहकार्य भइरहेको छ। खास गरी हामीले यो 8वटा जुन रोगहरूमा चाहिँ उपचार सेवा उपचारको निम्ति जुन सहुलियत दिएको छ, 1 लाख रुपियाँ दिएको छ, त्यस्तै यो जलनमा पनि दिने व्यवस्था गर्नका निम्ति मन्त्रालयले अर्थ मन्त्रालयलाई सिफारिस गरिसकेको छ। अब त्यो मन्त्रालयको आन्तरिक स्रोतबाटै हुने भएको कारणले त्यो स्वीकृत हुन्छ भन्ने हाम्रो विश्वास छ। त्यसपछि जन्मजात हुने विकलाङ्गता रोक्न गर्भावस्थामा र नवजात शिशुको स्क्रिनिङ कार्यक्रमलाई स्त्री तथा प्रसुति रोग विभाग रहेका सबै सङ्घीय अस्पतालहरूमा विस्तार गर्ने र यसको सुरुवात परोपकार प्रसुति तथा स्त्री रोग अस्पतालबाट गर्ने गरी कार्यक्रम अगाडि बढाइएको छ। शहीद गङ्गालाल हृदय रोग केन्द्रको समन्वयमा हरेक प्रदेशमा कम्तीमा एक अस्पतालबाट मुटु रोग उपचारको सेवा सुरु गरिने प्रक्रिया हामीले अगाडि बढाइसकेका छौँ र यो 5वटा प्रदेशमा तयारी भएको छ। बाँकी 2टा प्रदेशमा पनि हामीले छिट्टै त्यसलाई अगाडि बढाउनेछौँ। निरोगी नेपाल आगामी पुस्ता निरोगी पुस्ताको अभियानलाई साकार पार्न धुम्रपान तथा सुर्तीजन्य पदार्थको उपभोगबाट हुने रोगको रोकथाम र नियन्त्रण, क्यान्सर र नसर्ने रोगको स्क्रिनिङ एवं सडक दुर्घटना न्यूनीकरण जस्ता विषयमा देशव्यापी रूपमा जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्ने, विद्यालयका पाठ्यपुस्तकहरूमा रोग निरोधक चेतना विस्तार गर्नका निम्ति हामीले छलफल सुरु गरेका छौँ। स्वास्थ्य जनशक्तिको हालको अवस्था विश्लेषण गरी जनशक्ति उत्पादन, विकास, वितरण र खपतको तारतम्यता मिलाई स्वास्थ्य जनशक्तिको समुचित व्यवस्थापनको लागि स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय, शिक्षा तथा विज्ञान प्रविधि मन्त्रालय, चिकित्सा शिक्षा आयोग बीच त्रिपक्षीय सम्झौता गर्ने गरी हामीले केही प्रस्तावहरू गरेका छौँ। यसमा खास गरी यो गङ्गालाल अस्पतालमा हामीले यो मुटु रोग विशेषज्ञ उत्पादन गर्न सकेनौँ भने अबको 4-5 वर्षमा त्यो सेवा बन्द हुने स्थिति छ। जनशक्ति उत्पादन हुन सकेन भने हामीले उपचार प्रणालीलाई निरन्तरता दिन सक्ने अवस्था छैन। त्यस्तै एमबिबिएस, एमडिएमएस, नर्सिङ, अरू स्वास्थ्यकर्मीहरू पनि हामीले उत्पादन बढाउन सकेनौँ भने सबभन्दा बढी विदेश जाने, मैले त्यसलाई पलायन भन्ने गरेको छैन, विदेश जाने क्रम पनि सबभन्दा बढी यही समुदायबाट बढेको स्थिति छ। अनि उत्पादन पनि घट्दै जाने हो भने हामीले स्वास्थ्य क्षेत्रलाई आवश्यक पर्ने जनशक्ति उत्पादन गर्न सक्दैनौँ। त्यसैले यस निम्ति सरकारी अस्पतालहरूमा एमबिबिएस, एमडिएमएस का अध्ययन अध्यापनको कार्यक्रम विस्तार गर्न जरुरी छ। त्यस्तै नर्सिङ अध्ययन अध्यापनको कार्यक्रम पनि विस्तार गर्ने आवश्यक छ। यसलाई पनि हामीले त्यस ढङ्गबाटै अगाडि बढाइरहेका छौँ। अब यो विभिन्न रोगहरूबाट बच्नका निम्ति यो चाहिँ निरोधक खोपहरू जस्तै क्यान्सर निरोधक खोप, यो किशोरीहरूलाई क्यान्सर निरोधक खोप लगाउने, यो शरीरमा क्यान्सरको स्क्रिनिङ गर्ने, किडनीको अवस्था जाँच गर्ने, यसको बारेमा पनि मन्त्रालयले विशेष ढङ्गबाट कार्यक्रम अगाडि ल्याउने कोसिस गरिरहेको छ र हामीले कतिपय कार्यक्रमहरू तय गरिसकेको स्थिति छ। बनिसकेका अस्पतालहरूलाई सञ्चालनमा ल्याउनका निम्ति जस्तै यो आधारभूत अस्पतालहरू 47वटा बनिसकेको छ। भक्तपुरमा छाती रोग उपचार केन्द्र बनिसकेको छ। बुढानीलकण्ठमा पञ्चकर्म आयुर्वेद अस्पताल भौतिक रूपमा बनिसकेको छ। त्यसमा चाहिँ जनशक्ति र उपकरणहरू चाहिँ व्यवस्था गरेर बनेका अस्पतालहरूलाई छिटो सञ्चालनमा ल्याउने र बन्न सुरु भइसकेको काम केही भएको त्यसलाई पुरा गर्नका निम्ति पनि मन्त्रालयले ती अस्पतालहरूलाई प्राथमिकतामा राखेर कामहरू अगाडि बढाइरहेको स्थिति छ। हामीले 2077मा विषयगत समितिको व्यवस्था गर्ने गरी ऐन बनेको रहेछ। त्यसको बैठक आजसम्म भएको थिएन। त्यो बैठक हामीले सम्पन्न गरेर सङ्घ, प्रदेश र स्थानीय तहलाई एकीकृत ढङ्गबाट स्वास्थ्य क्षेत्रमा सेवा प्रवाह गर्नका निम्ति कसरी सहकार्य गर्न सकिन्छ त्यसमा एउटा विस्तृत चाहिँ एउटा कार्ययोजना बनाएर हामी अगाडि बढ्ने गरी निर्णयहरू गरेका छौँ। यो एउटा देशमा तीनटा सरकार हो कि जस्तो देखिएको छ। यो एउटै देशको तीन तहको सरकार हो। हामीले एउटै नागरिकलाई सेवा गर्ने हो। त्यसैले तीन तहकै सरकारले एउटै नागरिकलाई सेवा गर्ने भएको कारणले हामीले समन्वय गरेर अगाडि बढ्नुपर्छ। त्यसको निम्ति पनि हामीले स्वास्थ्य क्षेत्रमा विभिन्न व्यवस्थाहरू गरेको स्थिति छ। र चाहिँ हामीले धेरै चर्चा गरिरहेको बिमाको विषय हो। बिमामा हामीले चाहिँ अब यसलाई नेपालको संविधानले आधारभूत स्वास्थ्य सुविधा निःशुल्क गर्ने भनेर व्यवस्था गरेको छ। त्यसलाई हामीले पूर्ण रूपमा सहज बनाउन सकिरहेका छैनौँ। त्यसपछि विभिन्न समयमा हामीले निर्णयहरू गऱ्यौँ र यो विशिष्टकृत सेवा पनि निःशुल्क रूपमा, सहुलियत रूपमा, सहज ढङ्गबाट उपलब्ध गराउने भनेर हामीले निर्णय गरेका छौँ। हामीले आफ्ना घोषणापत्रहरूमा पनि लेखेको स्थिति छ। अब यो छिरलिएर विभिन्न शीर्षकमा सरकारले सुविधा दिएर यसबाट प्रभावकारी सुविधा प्राप्त हुन सक्दैन। त्यसैले यसलाई एकीकृत प्रणालीमा लिएर जान जरुरी छ। सरकारले झन्डै तिनै तहको सरकारले झन्डै 31 अरब रुपियाँ यो नागरिकलाई सेवा दिन भनेर खर्च गरेको स्थिति छ। त्यो लगायत अरू विभिन्न यो चाहिँ योगदानमा आधारित सामाजिक सुरक्षा कोषमा पनि स्वास्थ्य बिमाको व्यवस्था गरिएको छ। यो निजामतीतर्फ पनि, सुरक्षा अङ्गमा पनि, यो फर्मल इन्फर्मल सबै सेक्टरमा चाहिँ स्वास्थ्य बिमाको व्यवस्था गरिएको स्थिति छ। तर त्यसलाई चाहिँ बिमा बोर्डमा ल्याएर जोडिएको छैन। यो सबैलाई बिमा बोर्डमा ल्याएर जोड्ने र राज्यको वेतन खानी सबैले बिमा बोर्डलाई आफ्नो वेतनबाट 2% योगदान गर्ने स्थिति बन्न सक्यो भने हामीले एउटा सुरक्षित त्यो रिसोर्स कोष जम्मा गर्न सक्छौँ बिमाका लागि। अनि कोष सुरक्षित भयो, भरिभराउ भयो भने मात्रै बिमा प्रभावकारी हुन सक्छ। अहिले बिमाले प्रभावकारी ढङ्गबाट सुविधा दिन नसकेको कारण चाहिँ सरकारले समयमा भुक्तानी गर्न नसकेको कारणले हो, अस्पतालहरूले त्यो बकौता रकम प्राप्त नगरेको कारणले हो। अरू पनि समस्याहरू छन्, त्यसको व्यवस्थापकीय पक्षमा धेरै समस्याहरू छ, फेक क्लेम भएको स्थिति छ, अरू विभिन्न समस्याहरू छन्। त्यो व्यवस्थापकीय समस्या पनि सुधार गर्नुपर्छ, तर यो रिसोर्सलाई, त्यसको स्रोतलाई चाहिँ सुनिश्चित गरिनुपर्छ। स्रोत सुनिश्चित गर्ने आधार तयार गरेर हामीले बिमालाई प्रभावकारी ढङ्गले सञ्चालन गर्ने। यो चाहिँ एउटा परिवारलाई 1 लाख रुपियाँ दिने जुन अहिलेको बिमाको व्यवस्था छ, यसले उपचार प्रणालीमा पूर्ण सहयोग गर्न सक्दैन। एउटा परिवारलाई 5 लाख दिने अवस्था बनाउनुपर्छ भन्ने स्वास्थ्य मन्त्रालयको प्रस्ताव छ। यसलाई हामी सरकारको प्रस्ताव बनाउन खोजिरहेका छौँ। यसका टेक्निकल विषयहरूलाई हामीले छलफल गरेर यसलाई चाहिँ यो प्रश्नरहित बनाउने कोसिस गरिरहेका छौँ। हामीले त्यस विषयमा व्यापक ढङ्गले विभिन्न सेक्टरसँग छलफल गरिराखेको, विभिन्न समितिहरू बनाएर काम गरिरहेको अनुरोध गर्न चाहन्छु। र अहिले यो हाम्रो कार्ययोजनाको बारेमा नीति र योजना प्रमुख कृष्ण पौडेलजीले अनि हाम्रो अरू यो अहिले यो सरुवा रोग सम्बन्धी विषयमा चाहिँ हाम्रो यदुचन्द्र घिमिरेज्यूले यहाँ आफ्नो प्रस्तुति राख्नुहुनेछ। पछि सचिवज्यूले आएका विभिन्न टेक्निकल क्वेसनहरूको जवाफ दिनुहुनेछ। धन्यवाद।
अब सोफा तथा सम्पूर्ण फर्निचर खरिद गर्दा सिधै फ्याक्ट्रीबाट खरिद गर्नुहोस्। Online sofa centre, Vasundhara, Kathmandu. Phone number 9851334867। विश्वास दिँदै अघि बढ्दै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1। 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट सञ्चार, देशको मुहार।